1986 सालमा गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै खरसाङको दुर्बिनडाँडा स्थित शहीद वेदीमा बिहानी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यपाल अनि थापाको साथै गोपाल लामा अनि अन्यहरूले खदामालाको साथ धूपदीप जलाई श्रद्धाञ्जली अर्पण गरे भने विभिन्न संघ संस्था साथै अवकाश प्राप्त सैनिकहरूले श्रद्धाञ्जली अर्पण गरे।
कृपया हल्ला नगरी बस्दिनु हुन विशेष आग्रह गर्दछु, किनभने हामीले ईश्वरलाई साक्षी राखेर यो श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गर्न गइरहेछौँ र जहाँ शून्यता हुन्छ त्यहाँ मात्र हामीले ईश्वरको अनुभूति प्राप्त गर्न सक्छौँ। र सबैजना केही क्षण धैर्य धारण गरेर आफ्नो आफ्नो नाम बोलाउँदा आफ्नो आफ्नो टोलीसँग अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हामीले अन्य विशिष्ट अतिथिहरूलाई पनि आमन्त्रित गरेका थियौँ, सायद मौसमको खराबीले हुन सक्छ या अस्वस्थताको कारणले उहाँहरू आइपुग्नु भएको। शहीदलाई श्रद्धाञ्जली अर्पण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मैले जति पनि नामहरू बोलाउँदै जाँदैछु उहाँहरू पछिबाट आउनुहुँदैछ भने उहाँहरूलाई पनि अघि आएर श्रद्धाञ्जली अर्पण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अध्यक्ष, सचिव, कार्यकारिणी सदस्यगण, केन्द्रीय समिति युवा शक्ति अध्यक्ष, सचिव अनि कार्यकारिणी सदस्यगण, उहाँहरूलाई पनि अगाडि आएर श्रद्धाञ्जली अर्पण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। उसै गरी महकुमा समिति ब्यालेन्स बडी अध्यक्ष, सचिव, कार्यकारिणी सदस्यगण, महकुमा समिति
कुर्बान गर्नुभयो। सारा जन मिलेर आज ती शहीदहरूको निम्ति श्रद्धाञ्जली मात्रै होइन, हृदयबाट कृतज्ञ प्रदान गरौँ। हामीले बाँच्न सकोस् भनेर उनीहरूले आफ्नो जवानी ज्यान दिएर कुर्बानी गर्यो। हे सृष्टिकर्ता परमेश्वर, एक एक थोपा त्यो ताजा खुन यो इलाकाको लागि एउटा शक्ति बनोस्, एउटा ज्ञानको ज्योति बनोस्, एउटा सरस्वती माईको पवित्र आत्माको ज्योति बनोस्। यहाँको नानीहरूले शिक्षा पाएर मात्र होइन, स्टडी गरेर, रिसर्च गरेर हाम्रो पहाडलाई एउटा सुनौलो उज्यालो जग्गा बनाइदियोस्। अनि उनीहरूको एक एक बुन्द ताजा खुन हामीले नष्ट गर्नु हुँदैन, हामीलाई पाप लाग्छ।
अन्यान्य क्षेत्रबाट पनि, विभागीय क्षेत्रहरूबाट पनि आउनुभएका सम्पूर्ण महानुभावहरूलाई शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरिदिनु हुन आग्रह गर्दछौँ। वार्डबाट पनि, वार्डबाट प्रत्येक हाम्रो 20वटा वार्डलाई प्रतिनिधित्व गर्न आउनुहुने हाम्रा प्रतिनिधिगणलाई पनि अगाडि आएर श्रद्धाञ्जली अर्पण गरिदिनु हुन विनम्र अनुरोध गर्दै विभिन्न पाठशाला, स्कुल, कलेजेस, एनसिसीबाट आउनुभएका विद्यार्थी नानीहरूलाई पनि श्रद्धाञ्जली अर्पण गरिदिनु हुन अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यस अवधि तपाईँहरू श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ, यहाँबाट हामी
यसरी नै बिहानीको शहीद वेदीको कार्यक्रम पश्चात पूर्वार्धको कार्यक्रममा खरसाङ नयाँ बजार स्थित टाउन कम्युनिटी हलमा शहीद दिवस पालन गर्दै उनीहरूको आत्मा शान्तिको निम्ति श्री साई सत्य सेवा संगठन, ईश्वरीय ब्रह्मकुमारी विद्यालय, मानेपा संघद्वारा प्रार्थना गरियो भने शहीदप्रति संवेदना रूपी वक्तव्य राखेका थिए महकुमा सचिव प्रणाम रसाइलीले। यसरी नै सूचना अनि सांस्कृतिक विभाग खरसाङको तर्फबाट पनि श्रद्धाञ्जली गीत प्रस्तुत गरियो।
र उहाँलाई पनि अभिवादन चढाउन चाहन्छौँ। शहीदप्रति श्रद्धा सुमन चढाएपछि हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेछौँ र ढिला नगरिकन, किनभने सबैसँग सबै कुरो छ अहिले, तर समय छैन। समयलाई मध्यनजर राख्दै हामी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेछौँ। र सबभन्दा ठुलो कुरो हामीले उहाँहरूको हामीले यस मञ्चको भूतपूर्व सैनिकबाट पनि अनि विभिन्न सङ्घ संस्थाबाट पनि प्रतिनिधित्व गरेर आउनुभएको छ। विभिन्न वार्डलाई पनि प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा प्रतिनिधिवर्गलाई पनि अगाडि आएर 108 दीप प्रज्वलन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामीले दीप 108 नै किन राख्ने त? 5वटा राख्दा पनि भयो, 7वटा राख्दा पनि भयो, 11 राख्दा पनि भयो, तर 108 यो हाम्रो एउटा हिन्दू धर्म, जैन, फारसी, बौद्ध धर्म, विभिन्न धर्मले चाहिँ एउटा 108लाई चाहिँ मान्यता दिएको छ। 108 किन भन्दाखेरि यसलाई शिवको अङ्ग पनि भनिन्छ। जब शिवजीलाई भयङ्कर क्रोध उत्पन्न हुन्छ र ताण्डव नृत्य गर्नु।
शहीदको आवाज। गोर्खाली छोरा शहीद भएको केही दिनपछि एक रात अर्धनिद्रामा उनको आमा छटपटाइरहेको हुन्छ। हो नि, एक दुर्घटना सम्झ्यो। उनी एक्कासी त्यो घटनालाई सम्झी निन्द्रामा चिच्याउँछिन्।
म मर्दै थिएँ, तिमी रुँदै थियो मेरी आमा। म मर्दै थिएँ, तिमी रुँदै थियो मेरी आमा। म मर्दै थिएँ, तिमी रुँदै थियो मेरी आमा। गोर्खाली छोरो मरेर के भो।
स्वर्गीय थिएन अघि।
यता यता। प्लेट त्यहाँ। सम्दा। बेसी।
नमस्कार। र आज 27 जुलाई भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति महकुमा साथै सहर समितिको तत्त्वावधानमा आज हामीले सधैँ वर्ष जस्तै ब्लड डोनेसन क्याम्पको आयोजना गरेको थियौँ र जतिजना पनि आज भव्य रूपमा आएर हामीलाई योगदान पुर्याउनु भयो, सबैलाई नै हामी युवा शक्तिको तर्फबाट, महकुमा साथै सहर समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै आगामी दिनहरूमा पनि तपाईँहरूकोबाट यस्तै सहयोगको हामी ठुलो आशा राखेको छौँ र आजको दिनलाई यति छोटो समयमा पनि हामीले एउटा भव्य रूपमा एउटा ब्लड डोनेसन क्याम्प गरेर एउटा सानोभन्दा सानो समाजलाई एउटा सेवा पुर्याउने जुन चाहिँ हामीले काम गर्ने कोसिस गरेको छौँ र त्यस कोसिसमा तपाईँहरूले हामीलाई सहयोग गरिदिनु भएकोमा हामी युवा शक्ति महकुमा साथै सहर समितिको तर्फबाट मुरी मुरी धन्यवाद।